राजधानी काठमाडौँदेखि नजिकै रहेको एक पर्यटकीय स्थल रानीकाेट अब पर्यटनका लागि उत्कृष्ट गन्तव्य बन्दै गएको छ। रानीकोटलाई उत्कृष्ट गन्तव्य बनाउन केन्द्र, प्रदेश र स्थानीय सरकारका प्रतिनिधि सम्मिलित बैठक सम्पन्न भएको छ। होटल भिलेज हाइल्यान्ड रिसोर्ट रानीकोटमा सोमबार संघ, प्रदेश, स्थानीय तहका प्रतिनिधि, निजी क्षेत्र, सरोकारवाला र पत्रकारबीच सम्पन्न बैठकले रानीकोटलाई केन्द्रबिन्दुमा राखेर पर्यटनको उत्कृष्ट गन्तव्य बनाउने गुरु योजना तय गरेका छन्। पनौती नगरपालिका, महालक्ष्मी नगरपालिका, गोदावरी नगरपालिका र सूर्यविनायक नगरपालिकाका मेयर, उपमेयर, यस क्षेत्रका माननीय सांसद, सबै वडाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, इन्जिनियर, होटल व्यवसायी र सरोकारवाला बीच भएको बृहत र गहन छलफलमा रानीकोटलाई केन्द्रबिन्दुमा राखी एकीकृत पर्यटन प्रवर्धन गर्न संयुक्त कार्यदल समेत गठन गरिएको छ। पनौती नगरपालिका पर्यटन समिति तथा वडा अध्यक्ष पुरुषोत्तम अधिकारीको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन भएको छ। कार्यक्रममा संघीय सांसद महेश बस्नेतले पर्यटन प्रवर्धन र पूर्वाधार निर्माण गर्न तीनवटै नगरपालिकाको स्वामित्व बराबरी गरिनुपर्ने भन्दै मास्टर प्लान बनाएर अघि बढ्नुपर्ने बताउनु भएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि, राज्यको पुनर्संरचना भइसके पछाडि अब तीनटा नगरपालिकाहरू महालक्ष्मी, पनौती र सूर्यविनायक यसले मूल स्वामित्व ग्रहण गरेको अवस्था छ। यति भइसके पछाडि मलाई लाग्छ यो पर्यटन मात्रै होइन कि विशेष गरेर यसका पूर्वाधारको सन्दर्भ अझ बढी पर्यटनसँग जोडिएका हुनाले र अलि बढी धेरै बजेटको लगानी पनि त्यसमा गर्नुपर्ने भएको हुनाले मलाई लाग्छ यो क्षेत्रलाई विकास गर्नको लागि तीनटा नगरपालिकाको स्वामित्व चाहिँ निकै गहकिलो प्रभावकारी हुन्छ। यस्ता असङ्ख्य ठाउँहरू छन्, निश्चित एउटा ठाउँमा टार्गेट गर्नु पनि आवश्यक छैन नि। क्याम्पे डाँडा छ, रानीकाेट छ, कति छ कति छ नि। व्यवसायीहरूले काम गर्न चाहने हो भने कसैको इच्छा लिन आवश्यकै छैन, डाहा गर्न आवश्यक छैन। त्यही भएर उहाँहरूलाई बचाउने दायित्व पनि हाम्रो हो।
Homestay, eco village, Kailash Ashapuri हुँदै शिव सर्किट, रानीकोटमा मल्टी कम्प्लेक्स बिल्डिङ सहितको भ्यू टावर निर्माण, रानीकोटदेखि आशापुरी, कुशादेवी र मानेभन्ज्याङसम्म सडक निर्माण गरिने उहाँले बताउनुभयो। बस्नेतले पर्यटनका लागि सुविधा सम्पन्न होटल रानीकोटमा बनाएकोमा होटल व्यवसायी रामसुन्दर बकीलाई धन्यवाद दिनुभयो।
यहाँको निजी क्षेत्र, स्थानीय तह मिलेर एउटा पर्यटन प्रवर्धनको सन्दर्भमा एउटा राम्रो प्लानिङ गरौँ, एउटा राम्रो कमिटी निर्माण गरौँ र त्यसलाई व्यवस्थित ढङ्गले परिचालन गरौँ। हामीसँग पूर्वाधारको यति धेरै विकास भयो कि अब यस्तो खालको गोष्ठी गर्नको लागि चाहिँ अब हामीले अन्त जान परेन, यही ठाउँमा हुने भयो नि। त्यही भएर म रामसुन्दर बगेजीलाई धन्यवाद दिन चाहन्छु।
पर्यटन व्यवसाय प्रवर्धनका लागि आन्तरिक पर्यटक सबैभन्दा महत्त्वपूर्ण सम्भावना भएको उहाँको भनाइ छ।
पर्यटन प्रवर्धनका नयाँ आयामहरू के हो त? पर्यटन व्यवसायहरूसँग बस्यो भने पहिला पहिला हाम्रो पर्यटन भनेको अलि पश्चिमा मुलुकका पर्यटकहरूकोतिर हाम्रो ध्यान थियो। खैरो कपाल भएका, सेता छाला भएका मान्छेहरू आयो भने पर्यटन हुनै भन्ने थियो। कतिपय पर्यटकीय स्थलहरूमा त नेपालीले कोठै छैन भन्थ्यो नि। पहिला पहिला कहिले हेलमुतिर गयो भने नेपाली हो छैन होला, त्यो खालको एउटा चेतना थियो। अब आज त्यो चेतना यस्तो परिवर्तन भयो कि एउटा युरोपियन, एउटा अमेरिकन आयो भने एउटा बियर खान्छ, भोलिपल्ट बिल तिर्दाखेरि त्यही कोठाको भाडा र 250 बियरको बिल तिरेर जान्छ। एउटा साउथ एसियाका अर्को कोही पर्यटक आयो भने त्यसले 2000को बिल तिर्छ र एउटा नेपाली विदेशबाट आएको नेपाली आयो भने त्यसले 4000को बिल तिर्छ। त्यही भएर हाम्रो पर्यटकको लागि चाहिँ, पर्यटनको लागि आन्तरिक पर्यटन नै हाम्रो सबभन्दा महत्त्वपूर्ण सम्भावना, पर्यटनको लागि चाहिँ त्यो सम्भावना छ भन्ने कुरा अहिले चाहिँ पर्यटन व्यवसायीले भन्न थालेका छन्।
होटल व्यवसायी रामसुन्दर बकीले सञ्चालनमा ल्याएको अत्याधुनिक सुविधा सम्पन्न भिलेज हाइल्यान्ड रिसोर्टमा दिनभरि विभिन्न कोणबाट छलफलमा माझिएका सांसद, कर्मचारी, होटल व्यवसायी, पर्यटन व्यवसायी र सरकारवालाले साझा दृष्टिकोण बनाएर अघि बढ्ने कार्ययोजना बनाएका छन्। सबैको साझा प्रयासले भक्तपुरको दक्षिणी क्षेत्रमा पर्ने रानीकाेट लगायतका पर्यटकीय क्षेत्रलाई संसारभर चिनाउन सफल हुने धारणा व्यक्त गरे।
हाम्रो व्यावसायिक नजरमा चाहिँ नगरपालिका सुतिरहेको हो कि जस्तो लाग्यो, तर यहाँ कुरा सुन्दाखेरि आफ्नो तरिकाले आफ्नो ढङ्गले धेरै कामहरू गरेकोलाई देखेँ, खुसी लाग्यो यो विषयमा चाहिँ। यसलाई अब संयुक्त रूपबाट जान सकियो भने अझ बढी बढी प्रभावकारिता हुन्छ कि भन्ने मलाई लाग्छ। यो अनि साथसाथै अहिले हामीले यो पर्यटनसँग चाहिँ वनलाई पनि जोड्नुपर्ने अवस्था छ। यहाँ सामुदायिक वनहरू धेरै छ। सामुदायिक वन काठमाडौँका हाम्रो उपत्यकासँग जोडिएका सामुदायिक वनहरू धेरै बेकामे जस्तो देखिरहेको छ। तराईतिरका चाहिँ रुख बेचेर चाहिँ कमाइ गर्ने भएको छ, पहाडतिर पनि सल्लाह बेचेर कमाउने भएको छ। काठमाडौँसँग नजिक भएका वनहरू चाहिँ खासै युजमा आउन सकिरहेको छैन। यसलाई हामीले चाहिँ अब नजिकैको कुरा हामीले सौरासँग जोड्न सकिन्छ। कतिपय कुराहरू वन पनि अभिशाप पनि छ, वरदान पनि छ। वनबाट चाहिँ अहिले वनैबाट चाहिँ अभिशाप भइरहेछ मान्छेहरूलाई। यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा गाईकी चाहिँ गाउँघरमा यो आवाज पनि उठायो। यसलाई हामीले वनसँग चाहिँ अब नयाँ चाहिँ काम गर्नुपर्ने छ। यो वनलाई चाहिँ यो वनैल फार्म गरेर के बिग्रेला र? एउटा रानीकोट भन्ने यस्तो ठाउँ हो कि जहाँ चाहिँ हामीले हिमालकै कुरा गर्ने हो भने सहर यो नगरकोटभन्दा धेरै लामो, यहाँबाट चाहिँ 180 डिग्रीमा झन् चाहिँ हिमालहरू देखिन्छ, काठमाडौँ उपत्यका सबै देखिन्छ। अनि पनौतीर यो चाहिँ भनेको काठमाडौँ उपत्यकामा झन् चाहिँ 60 लाख, 50 देखि 60 लाख जनसङ्ख्या भएर पनि हामीले पर्यटन तान्न सकिरहेको छैन। हामीले काठमाडौँको 1% मात्र पर्यटक यो रानीकोटदेखि लिएर चाहिँ यो लाखरी भन्ज्याङ, लाखरी भन्ज्याङ हुँदै लाठा भन्ज्याङ अनि गोदावरी रेन्जसम्म हामीले तान्न सक्यौँ भने चाहिँ यहाँको बृहत् पर्यटन विकास हुन्छ भन्ने मलाई लागेर म यति नै भन्छु। र साथसाथै चाहिँ यहाँ आज सबै साथीहरू हामीले मलाई के लाग्यो, निजी क्षेत्र पनि हामी व्यवसायको कुरा सुन्छौँ भने आज एउटा नयाँ आयाम चाहिँ थपिएको जस्तो मेरो अनुभव छ।
रानीकोटको विकास निजी क्षेत्रको मात्रै नभएर अब सरकारको चासोको विषय बनेको छ। विश्वका पर्यटक रानीकोटमा रमाउन आउने वातावरण बनाउन आफ्नो क्षेत्रबाट जिम्मेवारी लिएका छन्। संसारको सबैभन्दा सुन्दर देश नेपाल भनेर सञ्चार माध्यमले विश्वभर प्रचार गरेको कुरालाई जीवन्त तुल्याउन राज्यको दायित्व भएको भन्दै आन्तरिक र बाह्य पर्यटक भित्र्याउन अभियानकै थालनी गरेको बताएका छन्।
समृद्धिका धेरैवटा आधारहरूमध्ये पर्यटन प्रवर्धन महत्त्वपूर्ण एउटा आधार हो। त्यो कुरा हामीले बिर्सनुहुन्न र यसैको सेरोफेरोमा लगेर हामी अगाडि बढ्नुपर्छ।
उपत्यकाभित्रबाट सबैभन्दा बढी कम दूरीमा सबैभन्दा बढी रमणीय स्थल भएको स्थान हो। यो तिनवटा नगरपालिकाको पनि एउटा केन्द्रबिन्दु र केन्द्र भागमा राखेर पर्यटनलाई विकास गर्ने हो भने यसबाट जस्तो अहिले बसेको हाम्रो होटल जहाँ हामीले कार्यक्रम गरिरहेका छौँ, यो कार्यक्रम स्थल हाम्रो लाकुरी भन्ज्याङबाट झन्डै 1.5 किलोमिटरमा हामीले त्यो बाटो खोल्ने हो भने 1.5 किलोमिटरमा हामी यहाँ आइपुग्छौँ। र त्यस्तै गरी गोदावरीको फुलचोकीसम्म जानलाई पनि त्यसको दूरी झन्डै झन्डै त्यस्तै असाध्यै नजिक पर्छ। त्यस्तै गरी हामीले सूर्यविनायक नगरपालिकाको एउटा डेस्टिनेसन घ्याम्पे डाँडालाई मात्रै लिने हो भने पनि झन्डै झन्डै 4 किलोमिटरमा हामी घ्याम्पे डाँडा पुग्न सक्छौँ। इन्टिग्रेटेड एप्रोचमा चाहिँ पर्यटन प्रवर्धनको विकास गरेर जाने हो भने हाम्रो यी तिनवटै नगरपालिकाहरू हरेक हिसाबबाट बेनिफिटेड हुन सक्छन्।
सूर्यविनायक नगरपालिकाले हाम्रो तिनटै नगरपालिकालाई पर्यटन प्रवर्धन गर्ने र धेरैभन्दा धेरै पर्यटन ल्याउनको लागि के कसरी जाने र कसरी सहयोग गर्नुपर्छ।
बालकोट महेन्द्र शान्तिदेखि यो रानीकोट गढी हुँदै साँगासम्म पुग्ने एउटा साइक्लिङ रुटको जो अहिले सँगै सरकार मार्फत स्थानीय टोलीबाट चाहिँ जो 65 करोडको लागतमध्ये 25 करोडको योचोटि टेन्डर भइसकेको छ।
माने दोभानमा ट्राउट माछा उत्पादन गरिरहेका छौँ अनि त्यो ट्राउट माछा खानको लागि काठमाडौँ, ललितपुर, भक्तपुरको पर्यटकहरू आउनुहुन्छ। त्यसलाई पर्यटक मान्ने कि नमान्ने? त्यसो भएको हुनाले त्यसलाई जोड्न जरुरी छ।
यो रानीकोट गढी भनेको पनौती नगरपालिका, सूर्यविनायक नगरपालिका, गोदावरी नगरपालिकाको एउटा केन्द्रबिन्दुकोमा रहेको यस गढीलाई हामीले कसरी विकास गर्ने र यो बाँकी रहेको 180 डिग्रीमा हेर्न सकिने हिमालहरू हेर्नलाई काठमाडौँ उपत्यकाको यो अथाह सागरलाई हामीले जनसागरलाई कसरी ल्याउने।
रानीकोट लाकुरी भन्ज्याङ यसलाई केन्द्रबिन्दु बनाएर योजना अगाडि बढाउँ। नजिकमा फुलचोकी पर्छ, नजिकमा घ्याम्पे डाँडा पर्छ, नजिकमा आशापुरी पर्छ, हैन? यी यावत कुराहरू त्योभित्र जोडिन्छ। रानीकोटलाई घेराबन्दी गरेर हामीले योजना बनायौँ भने हामी पार लाग्छौँ।
सञ्चार माध्यमहरूले संसारको सबैभन्दा सुन्दर देश नेपाल हो भनी चित्रण गरिएको परिप्रेक्ष्यमा यस परिचयलाई जीवन्त तुल्याउन नेपाल राष्ट्र र यसका नागरिकको पहिलो दायित्व भएकोले राज्यले पनि विभिन्न समयमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउन विभिन्न अभियानहरू सञ्चालन गर्दै आएको छ।
चारैतिर हरियाली, जंगल र सुविधा सम्पन्न होटलको आँगनबाट सुन्दर देखिने यो दृश्यले पनि रानीकोट आकर्षणको केन्द्र बनेको छ। होटलको आँगनमै अवस्थित यो सेल्फी टावर आन्तरिक पर्यटकका लागि मनोरञ्जनको अचुक साधन बनेको छ। दिउँसो मात्रै होइन, राति देखिने दृश्यले त झन मनमोहक मात्रै होइन, आनन्दको अनुभूति पनि बनाउँदछ। हो, यी र यस्तै दृश्य देखिने पनौती नगरपालिकासँग सीमा जोडिएका गोदावरी नगरपालिकाको लट्ठा भन्ज्याङ, चापाखर्क, महालक्ष्मी नगरपालिकाको मानेदोभानदेखि लाँकुरी भन्ज्याङसम्मको क्षेत्र, सूर्यविनायक नगरपालिकाको रानीकोटदेखि पाँचकन्यासम्मको क्षेत्र प्राकृतिक सौन्दर्यताले अत्यन्तै मनमोहक र रमणीय छन्। दृश्यावलोकनका लागि मात्रै परिचित छैनन्, पर्यटकीय महत्त्व पनि बोकेका छन् यी ठाउँले। काठमाडौँ उपत्यकाबाट सहजै पहुँच राख्ने यस ठाउँको विकास र समृद्धिका लागि समग्र गुरु योजनाको खाँचो रहेको छ। उपत्यकाकै सबैभन्दा अग्लो डाँडाको रूपमा परिचित गोदावरीको फुलचोकी, पनौतीको पानी ढलो ऐतिहासिक तथा सांस्कृतिक महत्त्वका साथै क्लाउड फरेस्टको रूपमा परिचित यहाँ 280 प्रजातिका चराचुरुङ्गीको पर्यटकले सहजै अवलोकन गर्न पाउँछन्। हजारौं प्रजातिका वनस्पति, विभिन्न प्रजातिका जनावर र अथाह सम्भावनाको भण्डार रहेको यस ठाउँको उपयोग र संरक्षणका लागि तिनै तहका सरकारले ध्यान दिन जरुरी छ।